मलाई कलेज पढ्नु मन लाग्यो। आफ्नो खुट्टामा उभिन त मन छ, तर सकिन्छ कि सकिँदैन थाहा छैन।
अब एक्जाम चाहिँ दिउँ एसईईको भनेर अनि एक्जाम चाहिँ दिन लाग्यो। खुट्टाले त हामी कलम त समाउन सक्दैनौँ, उहाँले पुरै लेख्नुहुन्छ। हामीलाई हातैले लेख्दा त 1 मिनट 2 मिनट लेखेपछि गल्छ होइन, गाह्रो हुन्छ नि।
खुट्टा दुख्दैन, कम्मर चाहिँ असाध्यै दुख्छ।
मेरो नाम प्रशान्त बुढाथोकी, उहाँ चाहिँ मेरो काका, म चाहिँ उहाँको भतिजो। ठेगाना हाम्रो यहाँ चाल्नाखेल 1 नम्बर वडा, दक्षिणकाली नगरपालिका। पढ्नु भएको चाहिँ धेरै अगाडि नै पढ्नु भएको, हामी नै साना साना थियौँ होइन। त्यति बेला अब पढ्दा पढ्दै गाह्रो भएर, आफ्नै शारीरिक अवस्थाले अलिकति गाह्रो भएर पढ्न सक्नु भएन, अनि बिचमा ग्याप भयो। त्यसपछि घरै बस्ने यताउता कामहरू गर्ने गर्नुहुन्थ्यो। त्यसपछि पछि फेरि अब पढ्न मन लाग्यो भन्नुभयो। अनि त्यसपछि उहाँ सबै उहाँकै इच्छा हो, हामीले जबरजस्ती गर्ने कुरा होइन। त्यसपछि अनि अब ओपन स्कुलबाटै नै गरौँ भनेर अनि ओपन स्कुल गएर त्यसपछि सुरु गर्नुभयो पढ्नलाई फेरि।
जो चाहिँ हातले लेख्न सक्नुहुन्न, उहाँ गोडाले लेख्नुहुन्छ। तर उहाँ जस्तो व्यक्ति चाहिँ यसरी चाहिँ खुल्ला विद्यालयको सहभागी भएर चाहिँ हुनु भनेको चाहिँ अरू नर्मल खालका व्यक्तिहरूलाई पनि मैले पनि पढ्नुपर्छ है भनेर चाहिँ एउटा मेसेज जाने खालको चाहिँ हो।
खास प्यारालाइसिस भन्छ यसलाई, तर प्यारालाइसिसमा हात त चल्छ, नचल्ने त होइन, चल्नु त चल्छ, राम्रोसँग चल्दैन। अब है उपचारको लागि पनि लगेको अलिकति ढिला भइसकेछ भन्ने कुरा हो। अलिक 14-15 वर्षको उमेरभन्दा अगाडि नै गएको भए चाहिँ उपचार अलिकति सम्भव रहेछ। अहिले पनि एक्जाम दिइरहनु भएको छ होइन। अब होला सोचे जस्तो मार्क्सहरू नआउला, किनकि क्वेसन पनि अलिक टफ टफ देखेँ मैले होइन। त्यो अनुसार अलिक उत्साहितै हुनुहुन्छ, बाइकमा ल्याउने लाने गरेर अब मैले सक्दो सहयोग गरिरहेको छु, उहाँको पढाइको लागि मैले सक्दो सहयोग गरिरहेको छु।